2028 सालमा पहिलोचोटि एउटा कम्प्रिहेन्सिभ प्लान बनाएको थियो, Physical Development Plan of Kathmandu Valley भनेर। त्यो यति राम्रो प्लान थियो, त्यसलाई लागू गरेको भए हामी यस्तो अवस्थामा पुग्ने थिएनौँ। त्यो प्लानभन्दा बाहिर गएर हामीले रिङ रोड बनायौँ 30-32 सालमा। त्यो नै सबभन्दा ठुलो काठमाडौँको चाहिँ दुर्भाग्य चाहिँ त्यो रिङ रोड हो, अहिले भएको रिङ रोड।
त्यो 28 सालको प्लान किन अगाडि बढ्न सकेन सर?
जस्तो अहिले हाम्रो मेयर साहबहरू हुनुहुन्छ होइन, उहाँहरू कसैलाई प्लानिङ मन पर्दैन, पोलिटिसियनलाई प्लानिङ मन पर्दैन। त्यस बेलाको पाटनले के गर्यो भने आफ्नो घेराभित्र व्यवस्थापन गर्न गाह्रो हुने बित्तिकै नयाँ सहर बसाल्यो कि उसले।
7 साल यता नै विकृति सुरु भएको हो यसमा।
होइन, त्योभन्दा अगाडि नै भइसकेको थियो। सिंहदरबार एउटा बन्दाखेरि मैले क्यालकुलेट गरेको थिएँ, होल ठिमीको पपुलेसन चाहिँ सिंहदरबारको एरियाभित्र अट्छ। शीतल निवासको कुरा गर्ने भने 3टा किर्तिपुर अट्छ।
हामी यो अवस्थामा कसरी पुग्यौँ?
अब बिग्रियो कहाँबाट भनेर भन्दा म तपाईँलाई एउटा उदाहरण दिन्छु। मखनमा एउटा मारवाडीको बिल्डिङ छ, त्यो बिल्डिङ बन्दाखेरि त्यसले नियम मिच्यो। त्यस बेला पिएल सिंह चाहिँ प्रथम पटक मेयर भएर आउनुभयो। उहाँले चाहिँ के भन्नु, यो घर भत्काइदियो यो। त्यसपछि इन्डियन एम्बेसीबाट यत्रो ठुलो प्रेसर आयो, त्यो घर भत्केन। त्यो नभत्केपछि अर्को भत्केन, त्यो अर्को भत्केन, अर्को भत्केन। अनि हामी यो अराजकतामा गएका एउटा उदाहरणको रूपमा, एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ म त्यो घरलाई सम्झन्छु।
टुकुचा खोला मिचिएर बनाइएको कुरा र पछिल्लो समय बालेनले त्यसलाई खोल्ने प्रयास गरिरहेको।
टुकुचाको कुरामा चाहिँ उहाँले गर्नुभएको कुरामा चाहिँ मेरो विमति रह्यो। सामाखुसीको जुन फोड्नुभयो नि, अब त्यो फोड्न आवश्यकै थियो, त्यो फोडिएको ठिक थियो। अनि दोस्रो कुरा त्यसमा जुन बजेटको कुरा गरेको छ नि, बोलिदिएर मात्र भएन कि कति अरब बजेट चाहिँ त्यो एउटा टुकुचा खोल्नलाई लगानी गर्न सक्ने क्षमता काठमाडौँ महानगरपालिकाको हो कि होइन।
बालेनले चाहिँ यो हिती संरक्षण र सम्पदा सम्वर्धनलाई केही चासोका साथ हेरिएको देखिन्छ।
उहाँसँग मेरो गुनासो चाहिँ छ। गुनासो चाहिँ के छ भने त्यो निर्माण गर्ने काममा चाहिँ किन नगरपालिकालाई चाहिँ त्यति चाहना भएको जस्तो देखिँदैन। तपाईँको प्रश्नको जवाफ दिँदै गर्दाखेरि मैले अलिकति प्रोभोक पनि गर्न खोजेको हो, लौ न बनाउँ त्यो।
मल्लहरू चाहिँ यो लेभलको त्यो ज्ञान चाहिँ कसरी आयो होला सर मल्लहरूमा?
अहिले अलिकति करेक्सन गरौँ, होइन, हामीसँग लिच्छवीकालीन पनि छन्, तर एउटै मात्र दुर्भाग्य के हो भने पृथ्वीनारायण शाह आइसकेपछि चाहिँ उनले यो सभ्यतालाई चाहिँ एउटा कुनामा फाले, मै हुँ भनेर अलग्गै बस्यो, जसले गर्दाखेरि अनि यो ठ्याक्क शाहवंशदेखि चाहिँ यो सभ्यता चाहिँ छुट्टियो।
पनि छ।
अब यो ढललाई राम्रोसँग उचित व्यवस्थापन गर्न सकिएको भए त्यो नदीको पानीले पनि हामीले कपडा धुन सक्थ्यौँ होला अथवा त्यो युज गर्न सकिन्थ्यो होला।
ढल मिसाउने कसले गर्यो, यसको लागि सबभन्दा ठुलो दोषी को भनेर भन्यो भने नेपाल सरकार हो।
72 सालमा भूकम्प भएको 9 वर्ष भएर यता आइसके। हाम्रो केही अब के भन्छ भवनहरू चाहिँ जस्ता तस्तै छन्।
इन्ट्रेस्टिङ कुरा त्यहाँ पनि छ कि पुरातत्व विभागले किन छोड्न चाहेन भनेर भन्दाखेरि पुरातत्व विभागमा त त्यो बजेट आउने हो, अब बजेट आइसकेपछि के हुन्छ तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले उहाँहरू त्यो धेरै कुरोहरू
रेन वाटर हार्भेस्टिङ चाहिँ कतिको पोसिबल छ?
तपाईँहरू कतिजनालाई थाहा छ थाहा छैन मलाई, 1993को 50 सालको बाढी आयो भने चाहिँ काठमाडौँ चाहिँ आधाभन्दा बढी चाहिँ हामी डुबानमा पर्छौँ। एडिबीले त्यही गल्ती दोहोऱ्याइरहेछ, ट्रिटमेन्ट प्लान्ट बनाइरहेछ अहिले एडिबीको लोनमा। म चाहिँ के भन्छु भने यो ट्रिटमेन्ट प्लान्टहरू हाम्रो लागि सेतो हात्ती पाले बराबर हुन्छ। अब खत्तम भइसकेको त धेरै खत्तम भइसक्यो, तर पनि अब हिरोसिमामा बमबार्ड गर्दाखेरि पनि मान्छेले त हिरोसिमा सहरै बनायो नि, त्यसो बनाउन नसकिने अवस्था चाहिँ हाम्रो होइन। तर बनाउनलाई एउटै चिज मात्र चाहिन्छ, त्यो भनेको political commitment, will commitment. Will पनि चाहिन्छ अनि कमिटमेन्ट पनि चाहिन्छ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।